नमस्कार, नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्णको फास्ट अपडेटमा यहाँलाई स्वागत छ। अब लागौँ देश विदेशका पछिल्ला घटनाक्रमका सार संक्षेपतर्फ।
थाइल्यान्डका प्रधानमन्त्री प्रच्युट च्यान ओचा काठमाडौँमा आजदेखि हुने चौथो बिमस्टेक शिखर सम्मेलनमा सहभागी हुने अन्तिम पाहुना बनेर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लिनु भएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र बङ्गलादेशकी प्रधानमन्त्री शेख हसिना वाजेद पनि बिहिबार नै बिहान काठमाडौँ आएका हुन्। यसअघि सम्मेलनमा भाग लिन भुटानको अन्तरिम सरकारका प्रमुख सल्लाहकार लोनपो छिरिङ वाङचुङ बुधबार बिहान र श्रीलङ्काका राष्ट्रपति मैत्रीपाला सिरिसेना बुधबार अपराह्न काठमाडौँ आइसक्नु भएको छ। त्यसैगरी बिमस्टेकको पहिलो पाहुनाका रूपमा मंगलबार आउनुभएका म्यानमारका राष्ट्रपति विन मिन्टले बिहिबार बुद्ध जन्मस्थल लुम्बिनीको भ्रमण गर्नुभएको छ। सबै राष्ट्रका प्रमुख सहित अहिले राष्ट्रपति विद्यादेवी भण्डारीले दिवाभोज एवं सामूहिक भेटघाट गर्नुभएको छ। ओखलढुङ्गाको मोलुङ गाउँपालिका 8 रागादीपमा पहिरोले घर पुरिँदा एकै परिवारका 4 जनाको मृत्यु भएको छ। गैराती आएको भीषण पहिरोले स्थानीय 50 वर्षीय पूर्णबहादुर राईको घर पुरिँदा राईसहित उनका श्रीमती 40 वर्षीय धनकुमारी राई, उनका दिदी 55 वर्षीय मित्रमाया राई तथा 3 वर्षीय छोराको मृत्यु भएको हो। बुधबार मध्यराती घरमाथिबाट झरेको पहिरोले सुतिरहेको अवस्थामा उनीहरू चारैजना पुरिएको जिल्ला प्रहरी कार्यालय ओखलढुङ्गाले जनाएको छ। घरमा बस्दै आएका चारैजनाको सुतेकै अवस्थामा मृत्यु भएको हो। प्रधानमन्त्री केपी शर्मा ओली र बङ्गलादेशका प्रधानमन्त्री शेख हसिना बीच आज द्विपक्षीय भेटवार्ता भएको छ। बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहायताका लागि बङ्गालको खाडीको प्रयास बिमस्टेकको चौथो शिखर सम्मेलनमा भाग लिने सिलसिलामा आज बिहान राजधानी आइपुगेकी प्रधानमन्त्री हसिनासँग नेपाल बङ्गलादेश सम्बन्धका विविध विषयमा विचार विमर्श भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। भेटमा पारस्परिक हित र चासोका साझा विषयका साथै बिमस्टेक सम्मेलनबारे पनि छलफल भएको थियो। पक्राउ परेका भारतका मानवाधिकारवादी तथा सुपरिचित कवि बारबरा रावले भारतीय माओवादीका लागि नेपालबाट हतियार किन्न खोजेको आरोप भारत सरकारले लगाएको छ। पक्राउ परेका 5 अधिकारकर्मी मध्ये 3 जना भारतमा सशस्त्र विद्रोह गर्दै आएको भाकपा माओवादीका सक्रिय सदस्य रहेको दाबीसहित कवि रावले सरकारी वकिलले अदालतमा बहसको क्रममा रावलाई नेपाल र मणिपुरबाट हतियार किन्ने अधिकार भारतीय माओवादीले दिएको बताएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। एसिया कप छनौटमा छनौट हुनका लागि जित्नै पर्ने जारी युएई विरुद्धको खेलमा नेपालले 255 रनको लक्ष्य पाएको छ। मलेसियामा जारी एसिया कप छनौटको पहिलो खेलमा बुधबार ओमनसँग 7 विकेटले पराजित भएको नेपाललाई युएई विरुद्धको जारी खेलमा जित्नै पर्ने दबाव आएको छ। 6 टोली सम्मिलित जारी प्रतियोगिताको शीर्ष टोली एसिया कपमा छनौट हुँदै भारत र पाकिस्तानको समूहमा पर्नेछ। किनरा ओभल मैदानमा टस हारेर ब्याटिङको निम्तो पाएको युएईले निर्धारित 50 ओभरमा 9 विकेट गुमाएर 254 रन बनाएको छ। अहिले नेपालले ब्याटिङ गरिरहेको छ।
अहिलेका लागि टिभी अन्नपूर्ण फास्ट अपडेट यति नै। निरन्तर अपडेटका लागि टिभी अन्नपूर्ण.कमसँगै मोबाइल एप्लिकेसन, एन्ड्रोइड, आइओएसका साथै फेसबुक, ट्विटर र युट्युबसँगै तपाईँको स्मार्ट टेलिभिजन सेटमा विन्डोज मार्फत देश विदेशमा हेर्न सक्नुहुनेछ। नमस्कार।